महोत्तरीमा सरकारी कार्यालयबाट पाउने सेवाका बारेमा सेवाग्राहीको गुनासो बढ्दै गएपछि कर्मचारीको नियमित उपस्थिति र सेवाग्राहीको सेवा प्रवाहलाई सहज बनाउने उद्देश्यले जिल्ला प्रशासन कार्यालयले छड्के अनुगमन अभियान सुरु गरेको छ। सरकारी कार्यालयहरूमा सेवा लिन जाँदा विभिन्न बहाना बनाएर कर्मचारीहरूले अनाहकमा दुःख दिने गरेको र सरकारी दस्तुरभन्दा बढी रकम लिने गरेको गुनासो बढेपछि छड्के अनुगमन अभियान सुरु गरिएको हो।
तपाईहरुले आफ्नो कामको लागि जानु जुनसुकै कार्यालयमा कुनै पनि काममा तपाईलाई अप्ठ्यारो भयो, कुनै पनि कर्मचारीले तपाईलाई कुनै किसिमको अनियमित रूपले दबाब दिन खोज्यो भने तपाईहरुको लागि जिल्ला प्रशासनको ढोका खुला छ। मेरो नम्बर वेबसाइटमा पाउन सक्नुहुन्छ। मलाई जुनसुकै बेला तपाईले फोन गर्न सक्नुहुन्छ। म त्यो समस्यालाई तत्काल समाधान गर्न चाहन्छु र गर्छु पनि। र म सबै जिल्लाका कर्मचारी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने महोत्तरी जिल्लालाई राम्रो एउटा गौरवशाली जिल्लाको रूपमा सबैले लागेर यसलाई सुधार गरौँ। त्यसमा तपाई सबैको मलाई साथ र सहयोग चाहिन्छ। मिडियाकर्मी साथीहरूको पनि साथ र सहयोग चाहिन्छ। तपाईहरुसँग कुनै इन्फर्मेसन त्यस्तो खालको छ जहाँ कुनै खालको गलत कामहरू भइरहेछ भने मलाई इन्फर्मेसन दिनु, म त्यसलाई सुधार गर्ने प्रयास पक्कै गर्नेछु।
अभियानमा निर्धारित कार्यालय समयमा हाजिरी, पोसाक, हेल्प डेस्क, नागरिक वडापत्र, उजुरी पेटिका, पार्किङ व्यवस्थापन, सूचना अधिकारी व्यवस्था, सरसफाई अभिलेख व्यवस्थापन, जिन्सी निरीक्षण, सेवाग्राही प्रतीक्षालय, खानेपानीको व्यवस्थापन लगायतका विषयमा अनुगमन गरिएको छ। नियमित छड्के अनुगमनका कारण सेवा प्रवाहमा समेत सुधार आएको छ।
सेवाग्राहीहरू जबसम्म आफै काम गराउन आउँदैनन् तबसम्म यो अब बाहिर लेखनदासहरूबाट ठगी हुने बढी यहाँ गुनासो पनि आउँछ। अब त्यसको लागि जनताहरूलाई म एउटै कुरा भन्न चाहन्छु, उनीहरूले आफ्नो काम आफै आएर यहाँ गराउनु पर्यो। केही समस्या परे कार्यालय प्रमुखसँग भेट्नु पर्यो, फाँटबाट कुनै समस्या परे यहाँ आएर गुनासो गर्नु पर्यो, हामी त्यसको समाधानमा लाग्नेछौँ।
निर्धारित समयभित्र कार्यालयमा हाजिर नभएका, पोसाक नलगाएका, कार्यालयमा बिना सूचना अनुपस्थित भएका कर्मचारीलाई कारण सहितको लिखित जवाफ दिन निर्देशन दिएको छ। सबै कार्यालयमा निजामती पोसाक अनिवार्य लगाउन, पार्किङलाई व्यवस्थित गर्न, हाजिरी अभिलेखलाई व्यवस्थित गर्न, सेवा प्रवाहलाई छिटो छरितो र प्रविधि मैत्री बनाई सेवा प्रवाह गर्न निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।